हेलो नमस्ते, म फेरि पनि एउटा नयाँ भिडियोमा आइसकेकी छु। यो चाहिँ आजको स्पेसल भिडियो पनि हुनेछ, डे पनि स्पेसल नै हो। हजुरहरू पनि लास्टसम्म हेर्दै गर्नुहोस् ल। म चाहिँ आज हाम्रो घर नजिकैको महादेव स्थान मन्दिरमा आइसकेकी छु। यो चाहिँ हो हाम्रो महादेव। यो चाहिँ सहरको बिहे हो। सहरको बिहे पनि बाटोमा हामीले एकछिन हेऱ्यौँ, एकदमै राम्रो थियो। ल हेर्नुहोस् त, दुलहीलाई लिनलाई घोडा कस्तो राम्रो सजाउनु भएको छ। यसलाई पाल्की भनिन्छ। यो चाहिँ महादेव स्थानको महादेव मन्दिर हो। हजुरहरू पनि दर्शन गर्न सक्नुहुन्छ। यता चाहिँ नानी धुपबत्ती गर्दैछ। आज उसको जन्मदिन हो, त्यसैले हामी मन्दिरमा आएको थिएँ। नानी चाहिँ अब नन्दीको कानमा खै के भन्न लागिसक्यो, पछिसम्म त्यहीँ बसिरहेछ, के भन्दैछ। यता चाहिँ 108 शिवलिङ्ग पनि राखिएको छ, एकदमै राम्रो छ। हजुरहरू पनि नजिक पर्ने भएपछि जान सक्नुहुन्छ, राम्रो छ मन्दिर। यिनी चाहिँ मेरी एकमात्र छोरी हुन्। अहिले म जत्रै भएकी छन्, मलाई साथी पनि भएको छ। छोरी हुर्किँदै गयो भने अरू कोही चाहिँदैन, साथी जस्तै बन्छिन्। हामीसँग हाम्रो बाबु पनि गएको थियो। बाबुलाई परेवा देखेपछि हेर्नुहोस् न, खेलेर सबै उडायो। अनि हामी यता टिकटक पनि बनाएको थिएँ, फोटो पनि खिच्यौँ, रिल पनि बनायो। नानीले यस्तो पोज दिँदैछ, के के गर्दैछ नानी। नानीलाई जन्मदिनको धेरै धेरै शुभकामना। श्री महादेवले हजुरको सधैँ रक्षा गरून्, साथ हुन्, म यही प्रार्थना गर्छु। अनि त्यसपछि हामी घर आयौँ। घर आइसकेपछि हामी खाना खाएर फेरि आश्रममा गयौँ नानीको बर्थडे मनाउन।
हामी बेलुका 108 बत्ती पनि बालेर पठाउनुहुन्छ। छिटो ल्याउनु, मेरी बत्ती ल्याउनु। नानु, हजुर यता आउनु। ल्याउनु त यता। ओजस्वी। ओजस्वी होइन? त्यो बत्ती बाल्नु। हजुरले बाल्नु।
यता अगाडि आएर।
यता अगाडि आएर।
बाल। त्यसले हो, त्यसमा बाल।
सूर्यकोटि समप्रभा, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ शान्ति, शान्ति, शान्ति।
हामीले आश्रममा यसरी नै बर्थडे मनायौँ नानीको सानो सहयोग लिएर। अनि त्यसपछि उहाँहरूले एकदम राम्रो स्वागत गरिदिनु भयो। अनि त्यसपछि हामी एकछिन बसेर त्यहाँभित्र हेरेको, हेर्नुहोस् न, सबैले आफ्नो आफ्नो काम गर्दै हुनुहुन्छ, आफूमा जे सिप छ त्यही गर्दै हुनुहुन्छ। उहाँहरू कति राम्रो अहिले हुनुभएको छ, उहाँप्रति पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस सञ्चालकको सञ्चालिका म्यामलाई पनि धेरै धेरै धन्यवाद भन्छु। अनि हेर्नुहोस् न, बाटोमा आउँदाखेरि कस्तो राम्रो तोरी फुलेको, यता एकदम राम्रो छ। यो चाहिँ ललितपुर धापाखेल हो है, हजुरहरू पनि जान सक्नुहुन्छ। अनि पछि घर आएर यसरी हामीले नानीको घरमा पनि फेरि बर्थडे मनाइदियो।
Happy birthday, happy birthday.
हामीले यसरी नै नानीको छोटो र मिठो बर्थडे मनाइदियौँ। थोरै खर्चमा नि, धेरै खर्च गरेनौँ, सानो सहयोग चाहिँ लिएर हामी आश्रम गएको थियौँ। नानीको बर्थडे यसरी नै मनाइदियौँ। हजुरहरू पनि सधैँ त घरमा हामीले बर्थडे मनाएकै हुन्छौँ, तर कुनै बर्थडेको दिन चाहिँ हामीले सानो सहयोग लिएर आश्रममा गयो भने उनीहरूले एक छाक भए पनि खान पाउँछन् र खुसी हुन्छन्। एकजनाले ब्लेस गर्नु र हजारजनाले ब्लेस गर्नुमा धेरै राम्रो हुन्छ। मैले मेरो छोरीको बर्थडे यसरी नै मनाइदिएँ।